नमस्कार मेरा प्रिय मित्रहरू, दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शक महानुभावहरू, निर्भिक तामाङ हराएको हिजो एक वर्ष पुगेको थियो, तर केही दिन अगाडि नै मैले भिडियो बनाउनु पर्थ्यो। महत्त्वपूर्णहरू केही बाहिरी कुराहरू बाहिरिएका छन्, तर भिडियोलाई चाहिँ कृपया अन्तिम समयसम्म हेर्नुहोला, नत्र भने तपाईँहरूलाई के महत्त्वपूर्ण कुराहरू बाहिरियो, के आयो त। केही दिन अगाडि म चाहिँ अलिकति योभन्दा अगाडि अन्य भिडियोमा एउटा झापामा घटना घटेको थियो, त्यो विषयमा अलिकति म व्यस्तै रहेको थिएँ। त्यो कारणले पनि मैले निर्भिक तामाङको के कुराहरू बाहिरियो त्यो कुराहरू चाहिँ तपाईँहरूको सामु ल्याउन पाइनँ। आज आइसकेको छु, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। मेरो अपडेट टिभीमा आज मात्रै जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्, ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुगोस्। हामीले अपलोड गर्ने बित्तिकै हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुगोस्। अहिले मैले क्यामेरालाई आफ्नै हातबाट ह्यान्डल गरिरहेको छु, अथवा भनौँ आफ्नै हातबाट समातिराखेको छु क्यामेरालाई। दर्शक महानुभावहरू, निर्भिक तामाङको बारेमा के अपडेट आयो त, के कुराहरू नयाँ नौला कुराहरू के बाहिरियो त, कि बाहिरेको छैन, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, केही समय अगाडि, केही महिना अगाडि निर्भिकका हजुरबा, स्वयं आफ्नै घरका हजुरबा आसाम जानुभएको थियो। आसाममा चाहिँ निर्भिकका हजुरबाको बहिनी कि अथवा दिदी को हुनुहुन्थ्यो भन्ने छ भन्नुहुन्थ्यो निर्भिकको हजुरबाले आसामले। र मलाई म बाटोतिर यतात्यता यता चोकतिर निक्लिँदा पनि, बजारतिर गाडीमा सवार गरेर यात्रा गरिरहँदा पनि धेरैले मलाई सोध्ने गर्नुहुन्थ्यो, प्रश्नहरू ठडाउने गर्नुहुन्थ्यो। म सामु निर्भिक तामाङकोमा आजभोलि पनि सोधिरहनुहुन्छ, निर्भिक तामाङ त्यो बच्चा भेट्यो कि भेटिएन भनेर। र आज हामी विशेष महत्त्वपूर्ण कुराहरू गर्नेछौँ। भिडियोलाई चाहिँ कृपया अन्तिम समयसम्म हेर्नुहोला। थोरै पनि तपाईँले भिडियोलाई काटेर हेर्नुभयो भने चाहिँ केही कुराहरू थाहा हुने छैन। त्यसैले भन्न चाहन्छु म, भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु होला। दर्शक महानुभावहरू, केही नबुझिकन चाहिँ गाली गलौज नगर्नुहोला। र निर्भिकका भिडियोहरू जति पनि अपलोड भएका छन् त्यहाँ गएर अहिले मैले कमेन्टहरू सरस्वती पढ्ने हो भने धेरै मलाई गाली गलौज दिइराख्नु भएको छ, धेरैले गाली गर्नु भएको छ है। तर सबैभन्दा धेरै निर्भिकको खोजीमा जुट्ने चाहिँ मै होला। मैले कतिपटक पत्रकार सम्मेलन गरिनँ होला। निर्भिक हिजोको दिनमा नभेटिउन्जेलसम्म कति म लागि परेँ, तर त्यो कुरा चाहिँ हाम्रा दर्शक महानुभावहरूले बुझिदिनु भएन। मलाई पनि निर्भिकका परिवारले, निर्भिकका हजुरबाले पहल गरेपछि मात्रै मैले हिजोको दिनमा भिडियो बनाएको। मेरो कुनै खुसीले मैले भिडियो, कुनै मलाई यो बच्चाको नाम बेचेर मलाई पैसा कमाउनु छैन, म दुःख गरेर खान्छु नि बरु, होइन। अनि तर धेरैले केही नबुझिकन चाहिँ गाली गलौज, म भारी बोकेर खान सक्दिनँ, काम गर्न सक्दिनँ, कोदालो खन्न सक्दिनँ, गैँती चलाउन सक्दिनँ, बेल्चा चलाउन सक्दिनँ, तर निस्वार्थ ढङ्गले मैले निर्भिकको भिडियोहरू सम्प्रेषण गरिरहेको छु। मैले एउटा हिल्बाभित्रको बच्चा हो, खोजी गर्नुपर्छ है भनेर लागि परेको मान्छे हिजोको दिनमा। तर हिजो निर्भिक तामाङ हराएको हिजो होइन 23 गते ठ्याक्कै एक वर्ष पुगिसकेको छ। केही दिन अगाडि नै मैले भिडियो बनाउनु पर्ने, तर मैले आज भ्याएँ, मैले आज भिडियो सम्प्रेषण गर्दैछु। केही दिन अगाडि केही कुराहरू बाहिरिएको थियो भन्ने कुराहरू पनि छासु सुन्नमा आएको छ। कतिसम्म सत्यता हो तपाईँहरूलाई म स्पष्ट गराइहाल्ने नै छु। भिडियोलाई चाहिँ कृपया अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला। र धेरैले चाहिँ केही नबुझिकन हो कि अथवा बुझी बुझिकन हो कि धेरैले गाली गलौज गरिराख्नु भएको छ, तर त्यस्तो गाली गलौज नगरिदिनको लागि म प्रिय दर्शकहरूलाई, भगवान रूपी दर्शकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, त्यसरी गाली गलौज चाहिँ केही नगरिकन चाहिँ, केही नबुझिकन चाहिँ नगरिदिनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। दर्शक महानुभावहरू, हिजोको दिनमा हामीले कतिसम्म दुःख गरेका छौँ निर्भिकको खोजीको लागि। हिजोसम्म निर्भिक तामाङ नभेटिन्जेलसम्म चाहिँ हामीले कतिसम्म दुःख गरेका छौँ त्यो कुरा कसैलाई थाहा छैन। धेरैले भन्नुहुन्छ डलरको खेतीमा डलरको पछि लागेर गरेको यो सब नाटकहरू भन्ने कुराहरू पनि गर्नुहुन्छ। कतिपयले गाली, धेरै गाली पनि गरिरहनु भएको छ। तर त्यो प्लिज त्यस्ता गाली गलौज चाहिँ नगरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी भोक पानी नभनिकन हामीले खोजी गऱ्यौँ, त्यसपछि नभेटेपछि फेरि हामीले क्यामेरा भिडियो खिचेरै खोजी गऱ्यौँ। त्यो इलाम जिल्लाको रौँ गाउँपालिका 2मा चाहिँ त्यो भिर पाखा खोला सबैतिर हामी खोजी गऱ्यौँ। नभेटिएपछि हामीले त्यहाँ ड्रोन चलाएर पनि हेऱ्यौँ, ड्रोन चलाएर पनि भेटिएन। र धेरै अब पहिलाका पुस्ताहरूले हाम्रा बाजेहरू पुर्खादेखि चाहिँ धामी झाँक्री पनि मान्दै आउनुभएको उहाँहरूले, र धामी झाँक्री माताहरू सबैलाई लगायौँ। तर कसैले 6 महिनामा आउँछ, कसैले यति महिनामा आउँछ, कसैले यतिमा आउँछ भने तापनि त्यो समयमा निर्भिक तामाङ भेटिएनन्। तपाईँलाई थाहा छ, हामीले धामी झाँक्रीलाई पनि देखायौँ निर्भिक तामाङको बारेमा, तर निर्भिक तामाङ त्यो समयमा भेटिएनन्। म कति लागि परेको छु निर्भिक तामाङको लागि भन्ने बारेमा तपाईँहरूलाई पक्कै पनि थाहा छ। निर्भिक तामाङको सुरुवातदेखि भिडियो हेर्दै हुनुहुन्छ भने हामी पाँचथर जिल्ला पनि गयौँ। पाँचथरको आङसरङमा चाहिँ लालबहादुर गोले तामाङको घरमा छ अरे निर्भिक तामाङ भनेर एकजना धरमपुरकी महिलाको छोरी त्यहाँ त रहेछ घर, उहाँले जानकारी गराएपछि तर त्यहाँ पनि निर्भिक तामाङ रहेनछन्। त्यो केही महिना अगाडि कुरा हो। हामी बिहान 4 बजे नै राति नै उठेर मोटरसाइकलमा सवार गरी गयौँ हामी त्यो कुरा सुन्ने बित्तिकै, तर त्यो झुटो रहेछ, होइन रहेछ। दर्शक महानुभावहरू, निर्भिक तामाङ चाहिँ निर्भिक तामाङको बारेमा जे जे भने तापनि निर्भिक तामाङ चाहिँ हालसम्म भेटिएका छैनन्। तपाईँलाई यो कुरा जानकारी गराएँ मैले, बडा दुःखको साथ भन्न चाहन्छु, निर्भिक तामाङ हालसम्म भेटिएका छैनन्। आज मात्रै निर्भिक तामाङको भिडियो हेर्दै हुनुहुन्छ भने सुनसरीको धरानबाट 6 वर्षको बच्चा, उनको नाम हो निर्भिक तामाङ, उनको हजुरबा र उनको स्वयं आमासँग इलाम जिल्लाको रौँ गाउँपालिका 2मा विवाह खानको लागि गएका थिए ती बच्चा आमा र हजुरबाको साथमा, उनको मम्मी र हजुरबाको साथमा। विवाहबाट उनी एक्कासी हराएका हुन्। पसल चाहिँ लगेको काइँली मामले भन्ने कुरा छ, उनको काइँली हजुरआमाले चाहिँ पसल लगेको समयमा हराएको हो। यदि निर्भिक तामाङ आज मात्रै भिडियो हेर्दै हुनुहुन्छ भने यो कुरा जानकारी गराए। यो भिडियो सबै सामु पुर्याउनको लागि सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, आफ्नै बच्चा सोचेर, आफ्नै बच्चा सम्झेर यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। मैले हिजोको दिनमा बारम्बार भन्दै पनि आएको छु, निर्भिक तामाङलाई कोही कसैले बन्धक बनाइराख्नु भएको छ भने तपाईँलाई यदि निर्भिकको परिवारलाई जिम्मा लाउन डर लाग्छ, पुलिस प्रशासनलाई जिम्मा लाउन डर लाग्छ भने हामीलाई सिधै फोन गर्नुहोस्। निर्भिक तामाङ यहाँ छ, यहाँ लिन आउनुहोस् भन्नुहोस्, तपाईँलाई हामी पुरस्कारको पनि व्यवस्था गरिदिएका छौँ है। र नडराइकन जिम्मा लगाइदिनु होला। एकचोटि निर्भिकको मम्मी र निर्भिकको बाबाको ठाउँमा रहेर एकचोटि सोच्नुहोस् त, त्यो बच्चा हराएको अहिले उहाँहरूलाई कति पीडा परिरहेको छ। तुरुन्तै जिम्मा लगाइदिनु होला। र कोही कसैले निर्भिक तामाङलाई कोही कसैको घरमा राखेको देख्नु भएको छ भने नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला। निर्भिक तामाङ यहाँ छ, उहाँ छ भने तपाईँ यति पनि नडराउनु होला, तपाईँलाई केही पनि हुने छैन, त्यो व्यक्तिले केही पनि गर्ने छैन, तपाईँलाई सुरक्षित ग्यारेन्टी हामी दिन्छौँ भन्दै आजको बसाइबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदाइदिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।